नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-३, रावणका पिता विश्रवाको तप, यिनको विवाह र कुबेरको उत्पत्ति। पुलस्त्यका छोरा मुनिश्रेष्ठ विश्रवा अलि दिनमा नै बाबुले गरे जस्तो तपस्या गर्न लागे। सत्यवादी, शीलवान, इन्द्रियलाई आफ्नो वशमा गराएका, सदा वेदाध्ययनमा लागिरहने, पवित्र, सबै भोग विलासबाट चित्त हटाएका यी मुनि सधैँ धर्म कर्ममा लागिरहन्थे। महामुनि भरद्वाजलाई विश्रवाको यस्तो चरित्र थाहा भएपछि यिनले देववर्णिनी नाम गरेकी आफ्नी छोरी यिनीसित विवाह गरिदिए। भरद्वाज मुनिकी छोरीसँग धर्मपूर्वक बिहे भएपछि यिनी शुभाशुभ हेर्न सक्ने आफ्नो बुद्धिद्वारा प्रजाको कसरी कल्याण हुने हो भनेर विचार गर्न लागे। छोरो जन्माएर प्रजाको कल्याण गरौँ भनेर नै यिनले भरद्वाजकी छोरीसित विवाह गरेको हो। मुनि श्रेष्ठ धर्मात्मा विश्रवाले बडो प्रसन्न भएर ब्राह्मणका सबै गुणले युक्त भएको एउटा बडो अद्भुत र पराक्रमी छोरो आफ्नी स्वास्नीबाट जन्माए। यो छोरो जन्मिएकोमा पितामह अर्थात् पुलस्त्यजी बहुतै खुसी भए। यस बालकमा कल्याणकारिणी बुद्धि भएको देख्दा यिनले यो परिणाममा धनाध्यक्ष हुनेछ भने र देवता तथा ऋषिहरूको साथसाथै यसको नामाकरण गरिदिए। विश्रवाबाट उत्पन्न भएको तथा उनै समानको हुनाले यो वैश्रवणको नामले प्रसिद्ध हुनेछ पनि भनेका थिए। यी वैश्रवण तपोवनमा रहेर हवन गरिएको महातेजिलो आगो झैँ बन्न लागे। यहाँ आश्रममा बस्दा बस्दैमा यी महात्माको हृदयमा तपस्या गर्ने विचार उत्पन्न हुन गयो। हुन पनि तपस्या नै सबैको प्रधान कर्तव्य हो। यस वनमा 1000 वर्षसम्म तप गर्ने निश्चय गरेर यिनले कडा कडा नियमले आफ्नो शरीरलाई जकड्याएर ठुलो तपस्या गर्न लागे। 1000 वर्ष पुग्नै लागेको बेलामा यिनले जलाहार, वाताहार तथा निराहार अनेक विधिले आफ्नो तपस्या पुरा गरे। यस प्रकारसँग 1000 वर्ष पुरा भयो, तर मुनिलाई भने यो 1000 वर्ष एक वर्ष जस्तै लाग्यो। यिनको तपस्याले तेजस्वी ब्रह्मा बहुतै खुसी भएर इन्द्र आदि गरिएका देवताहरूको साथमा आश्रममा गई उनलाई यस प्रकारसँग भन्न लागे, बाबु, तिम्रो यो काम देख्दा म बहुतै प्रसन्न भएको छु। हे सुव्रत, तिमी बुद्धिमान र वर पाउने योग्यका छौ, तसर्थ वर माग, तिम्रो कल्याण हुनेछ। यसपछि वैश्रवणले त्यहाँ आइराखेका ब्रह्मालाई भने, हे भगवान, म लोकपाल हुन चाहन्छु, लोकरक्षा गर्ने मेरो इच्छा छ। ब्रह्माजी सबै देवताहरूको सामान्यमा प्रसन्न चित्तले वैश्रवणको प्रार्थना सहर्ष स्वीकार गरी भन्न लाग्नुभयो, म चौथो लोकपालको पद सिर्जना गर्न खोजिरहेको छु। यम, इन्द्र र वरुण यी तीनमा तिम्रो चौथो स्थान हुनेछ, अर्थात् तिमी चौथो लोकपाल हुने भयौ। यी चारमा यदि तिम्रो धनाध्यक्ष बन्ने इच्छा छ भने हे धर्मज्ञ, त्यही पद ग्रहण गर। सूर्यको जस्तो चहक भएको पुष्पक नाम गरेको यो विमान आफ्नो सवारीको निम्ति ल्याऊ। अब तिमी देवता जस्तै बन। ए बाबु, तिमीलाई यी दुईवटा वर दिन पाएकोले हामी कृतकृत्य भयौँ। अब आफ्नो आफ्नो स्थानमा जान्छौँ, तिम्रो कल्याण होस्। यति भनेपछि ब्रह्माजी देवताहरूलाई साथमा लिई आफ्नो स्थानमा फर्केर आए। ब्रह्मा आदि गरिएका देवताहरू आकाशमण्डलतिर लागेपछि धनेश विनयपूर्वक हात जोडेर आफ्नो पितालाई भन्न लागे, हे भगवान, मैले पितामह ब्रह्माजीबाट आफूले इच्छा गरेको वर त पाएँ, तर उहाँले मैले बस्ने ठाउँको व्यवस्था गर्नु भएन। तसर्थ हे भगवान प्रभु, मेरो निम्ति कुनै असल वासस्थान खोजिदिनुहोस्, जहाँ बस्नाले कि म कुनै प्राणीलाई कुनै तरहको कष्ट नहोस्। छोरोको मुखबाट यो कुरा सुनेपछि मुनि श्रेष्ठ विश्रवा भन्न लागे, हे धर्मज्ञ सुन, दक्षिण समुद्रको तीरमा त्रिकूट नाम गरेको एउटा पर्वत छ। यसको शिखरमा इन्द्रको नगरी जस्तै एउटा विशाल सहर छ। विश्वकर्माबाट बनेको यो रमणीय सहरको नाम लङ्का हो। जसरी इन्द्रको निम्ति अमरावती बनेको छ, त्यसै गरी राक्षसहरूको निम्ति यो बनेको छ। तिमी यही लङ्कामा गएर बस, अवश्यै तिम्रो कल्याण हुनेछ।
यसको चारैतिर खाल्टो खनिराखेको छ। सुनको पर्खालले बेरिएको छ। यन्त्र तथा शस्त्र यहाँ भरि भराउ छन्। यो सहर बडो रमाइलो छ। सुन र पन्ना जडिएका यसका फटाक छन्। विष्णुको डरले थर्कायमान भई राक्षसहरू यो सहर छाडेर भागेका छन्। राक्षस अब त्यहाँ बिल्कुलै छैनन्। यी सब पातालमा गइसकेका छन्। यस समय लङ्का बिना मालिकको सुनसान परिराखेको छ। हे छोरा, सुखसँग बस्नको निम्ति त्यहाँ जाऊ। त्यहाँ तिम्रो बसाई निर्दोष हुनेछ। कसैलाई केही विघ्न बाधा पर्ने छैन। धर्मात्मा कुबेर पिताका मुखबाट यो धर्मयुक्त कुरा सुनेपछि पर्वतको टाकुरामा रहेको लङ्कापुरीमा वास गर्न लागे। वैश्रवणको आज्ञाले अलि दिनमा नै हजारौं राक्षस प्रसन्नता साथ त्यहाँ आएर रहन लागे। चारैतिरबाट समुद्रले बेरी राखेको यस लङ्का नगरीमा विश्रवाको छोरो धर्मात्मा वैश्रवण यस प्रकारसँग राक्षस राज बनेर रहन लागे। कहिलेकाहीँ धर्मात्मा धनेश्वर पुष्पक विमानमा चढी विनयपूर्वक आफ्ना आमा बाबुकहाँ आवत जावत गर्दथे। देवता गन्धर्वहरू यिनको स्तुति गर्दथे। अप्सराहरूको यिनी कहाँ नाच हुन्थ्यो। किरणको माला पहिरिएका सूर्य जत्तिकै प्रकाशमान भएर कुबेरजी आफ्ना आमा बाबु कहाँ जाने आउने गर्दथे।